चाहिँ निकै दुःखद घटना घटेको रहेछ। यहाँ सिलिन्डर देख्नु सक्नुहुनेछ, यहाँ चाहिँ तपाईँले प्वाल पनि देख्नु सक्नुहुनेछ। यहाँ चाहिँ घर आगो लागि हुँदाखेरि यो सिलिन्डर पड्किँदाखेरि मात्रै थाहा भएछ। त्यस कारणले यो सिलिन्डर मात्रै होइन, यो दिदी यहाँ माथि सार्नु ल, सक्नुहुन्छ र? यो सार्नु। हेर्नु है, अब तपाईँको यो गाग्री जलेछ। दर्शकवृन्द एकैछिन आउनुहोस् है त। यहाँभित्र चाहिँ भर्खरै मात्रै घर जलेको कुराहरू खबर आइसकेपछि हामी यहाँ जान्छौँ। यहाँ धेरैजना छौँ, जाउँ त हामी यहाँभित्रै जाउँ। यहाँनिर धेरै व्यक्तिहरू पनि हुनुहुन्छ, यहाँनिर समाजसेवी हाम्रो यो चाहिँ धरानमा। हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँको घर जलेर चाहिँ पुरै जलिसकेपछि मात्रै थाहा भएको रहेछ र ग्यास र सिलिन्डर पनि पड्केको कुराहरू यहाँनिर रहेछ। यहाँ हेर्नुहोस्, अब तपाईँले म देखाउँ, ए यो यसरी जलेछ, यी हेर्नुहोस् त, यो 11,000को ट्याङ्की पनि जलेछ, यी 11,500।
11,500।
अब यो ठुलो घर थियो यहाँनिर, यहाँ देखाउँ है, यो ठुलो घर थियो, यो ठुलो घर चाहिँ यस्तो भएछ है। यी यहाँनिर ठुलो घर चाहिँ यी यसरी भएछ, यो खरानी यत्रो घर चाहिँ यति नै हो, यही खरानी मात्रै हो है यत्रो घर चाहिँ। त्यो कारणले हाम्रो समीर सर यहाँ विभिन्न व्यक्तित्वहरू हामी आएको छौँ। यी सिलिन्डर पड्केर दुलो मात्रै भएको छ। यी लु हेर्नुहोस्, यो पातलै रहेछ नि यो अलिक यस्तो
यो अलिक पातलो पनि छ कि, यो पातलो छ, भर्खर भरेको सिलिन्डर चाहिँ पातलो छ कि सर।
त्यही त नि हो, यसरी चाहिँ जलेर यी खरानी भएछ। तपाईँले त्यस कारणले कसरी जल्यो के भयो भनेर हामी हेर्नुहोस् यो भिडियो, तपाईँ जस्ताको त्यस्तो देखाउनेछौँ, सेयर गर्नु होला। हेर्नुहोस् है यो भिडियो, यसरी यो माथि राख्नु। यो अर्को गाडी हेर्नुहोस् त, यहाँ घर दोस्त यो पनि जलेछ। यो कुकुर त झन् के हो यो त, ए कुकर हो, कुकर कुकुर होइन हो, हेर्नु त। अनि यो पड्क्यो कि पड्केन?
यो त सबै जलेको थियो, हिट भएर जलेको थियो क्या।
यो त कसरी पुरै जलाछ नि,
पनि हुँदो रहेछ लु हेर्नु त।
पुरा तातो भएर।
आमामामामा, पुरै यस्तो यस्तो ल लोटा लोटा पुरै।
यो हेर्नु न, ए
अनि यो त ऊ भएछ त,
यो त झन् ठुलो आरी थियो, जलेर जलेर यति
ठुलो आरी त्यत्रो भयो,
ए खोइ यो कत्रो आरी थियो यो चाहिँ,
हजुर सानो यो ठुलो यो कपडा धुने,
थोरै सामान जलेन त नि यो त। ए कुपी नि जलेछ, यो सबै कुपी।
सबै
यो कत्रो थियो आरी बहिनी?
यो लुगा धुने आरी थियो,
ठुलो आरी
ठुलो आरी हो, डढेर त्यत्रो भएको नि।
ठुलो थियो, कपडा धुने यत्रो डढेर डढेर यति मात्र।
आमामामा, यसरी जलेछ। अब अचम्म होइन यो। त्यस कारणले हामी चाहिँ धरानको 17 नम्बर यो घोपा डाँडामा छौँ। पनि तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बूको। आज हाम्रो समीर सर, मिना दिदी र पीडित, हजुरको नाम सुषमा याखा हो।
हजुर नमस्ते सर, सुषमा याखा। हजुर
यो तपाईँको घर हो?
हजुर।
ए अब यहाँनिर जल्दै गर्दा त हामी आइपुग्यौँ न, अब यो क्षति सबै भइसक्यो होइन, खासमा के भएर चाहिँ जलेको रहेछ तपाईँले के थाहा पाउनुभयो?
यो ठ्याक्कै के भएर जलेको त्यो नै थाहा भएन, एक्कासी घर जलेपछि मात्र थाहा भयो सर।
यो घर जलेर यो सिलिन्डर यो के अरे
यो पड्केपछि थाहा भएको। अनि हजुर, हामी चाहिँ नानीहरू स्कुल, हामी चाहिँ घरदेखि बाहिर नै थियौँ, त्यही भएर थाहा भएन।
पड्किँदाखेरि चाहिँ आवाज आयो। तपाईँहरू कहाँ हुनुहुन्छ?
हामीलाई छिमेकीले कल गरेर थाहा भयो घरमा यस्तो भयो भनेर। अनि हजुर आउँदाखेरि चाहिँ केही नै थिएन, हामी आइपुग्यौँ।
घर जलिरहेको थियो, यस्तै यस्तै मरुभूमि जस्तो नै थियो आउँदा।
हजुर सबै केही थिएन, पछिबाट यो हामीले ढुङ्गा निकाल्ने भनेर यो खनेर यतिको गरेर गरिरहेको छु।
यहाँ थाहै नभई पो जलेछ क्या हो?
छिमेकीहरूलाई नि खासै थाहा भएन सर, एकैचोटि यो पड्किँदा मात्र थाहा भयो।
मतलब के अरे हाम्रो पानीको ट्याङ्कर आउनु पनि भ्याएन भनौँ न, अब थाहा भए पो भ्याउनु होइन?
हजुर हजुर, सक्ने बेलामा चाहिँ आउनु भएको थियो र यहाँ थोरै बच्यो। हजुर थोरै 12:30।
ए कति बजेको समय थियो? 12:30।
हजुर
सबै काममा आफ्नो आफ्नो काममा जाँदाखेरि चाहिँ जलेछ।
हजुर, दिउँसो भएर
के भएर जल्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ, यसो अनुसन्धान अथवा मनमा?
मलाई अब देखिएन के भयो त्यो थाहै भएन अहिलेसम्म।
अरूले त जलाएको होइन होला पक्कै पनि, केटाकेटी थियो कि यहाँ
त्यस्तो होइन होला, कोही थिएन, केटाकेटी त अब स्कुल गइहाल्थ्यो के।
के सिलिन्डरदेखि कहाँ यो?
अब
अनि यो भरि थियो यो सिलिन्डर,
यो भर्खरै भरेको थियौँ हामीले
अनि बा यहाँदेखि लिकेज भयो कि के भएछ त?
न, यहीँबाट त्यो भयो, लिक भएर त्यस्तो भयो कि के भयो थाहै भएन त्यसै हामीलाई।
कतिको क्षति भयो तपाईँको?
भयो होला 17-18 लाख। हजुर
17-18 रुपियाँ कि लाख चाहिँ?
लाख। हजुर
ए अनि यहाँ क्षति हुँदाखेरि अब तपाईँको भित्रको सामान त बचाउन सक्नुभयो,
केही झिक्नै पाएन, आफूले लगाएको कपडा बाहेक हामीले केही झिकेन।
क्यास पैसा पनि थियो होला नि, कति थियो?
हजुर 30,000 थियो।
त्यसो त्यो खरानी नै भयो।
हजुर खरानी भयो।
अरू के थियो तपाईँको? सुन चाँदी
सुन चाँदी थियो,
त्यो पनि जलिगयो।
जलो।
मतलब तपाईँको लागेको कपडाभन्दा यहाँदेखि अन्ना पानदेखि सबै नै जलेको।
सबै हामी त पस्ने कुरै आएन। अब गेटमा
यता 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 यहाँ आउनु त, यतातिर हेर्नु न।
अब चाबी लाएर हिँडेको थियौँ। अब छिमेकीहरूले नि अब पुरा उताबाट लाइन आइरहेको थियो, उहाँहरू पनि पस्नु डराउनु भएछ। अनि
करेन्टमा आगो लाग्यो क्या हो साँच्चै? करेन्टबाट नै लाग्छ साँच्चै।
उहाँ त्यो तार काटेको थिएन, अनि त्यहाँदेखि गेटमा पनि चाबी लगाएको थियो, अनि केही नै झिक्नै पाएन।
मतलब कति वर्ष सङ्घर्ष गर्नुभएको थियो यहाँ?
हामी त हजुर, हामी त पछि आउँदाखेरि यहाँ सबै जलेको मात्र थियो। हामी आइपुग्दा।
यहाँ बसेको कति भयो तपाईँ?
हामी बसेको यहाँ 6-7 वर्ष भयो।
7 वर्ष बसेको चाहिँ 7 मिनटमा सबै सक्यो।
हजुर, 7 मिनट पनि लागेन होला, एकैछिनमा गयो सबै
तपाईँले 7 वर्ष यो घरमा मेहनत गरेर केही जोड्नु भएको 7 मिनटमा खतम।
खतम भयो।
दर्शकबिन, त्यस कारणले हेर्नुहोस् त, उहाँहरूले कति दुःख गरेर दिन रात नभनी केहीहरू जोडेको थिए, जोडेको चिजहरू सबै पड्क्यो। यहाँनिर सिलिन्डरै पड्केपछि तपाईँको कम्ती पनि मान्छे भएको त ठुलो क्षति हुन्थ्यो होला। यहाँ चाहिँ लगभग 12 बजे 12:30 बजेको बिचमा घर जलेर खरानी भइसकेपछि मात्रै गाउँलेले पनि थाहा भएछ। त्यो कारणले यहाँनिर चाहिँ पानीको ट्याङ्करसम्म आउनु भ्याएन भनौँ न, अब सूचना नभएपछि त कहाँदेखि भ्याउने। त्यो कारणले उहाँको 7 वर्षको चाहिँ मेहनत 7 मिनटमा सकियो र उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। मैले नि केही सहयोग लिएर आएको छु। विशेष गरी चाहिँ अमेरिकाको ओहायो एक्राउन्डबाट चाहिँ जिम्बा लामा र उहाँको श्रीमती सुक्रानी लामा दिदीले पुर्याइदिनु होला भनेर उहाँहरूलाई 20,000 पठाइदिनु भएको छ। हृदयबाट धन्यवाद छ। र उहाँहरूले हरेक हरेक ठाउँमा उहाँहरूले चाहिँ पठाउनु भएको छ सहयोग। र मेरो तर्फबाट र सबै हाम्रो चाहिँ तिनजुरे अनलाइन टिभीको टिमबाट पनि हजुरलाई हजुरको परिवार सुख शान्ति होस् भनेर धन्यवाद दिन चाहन्छु। र म 20,000 रुपियाँ चाहिँ यो पैसा म बहिनीले दिन्छु। उहाँ चाहिँ तपाईँको श्रीमान हुन्छ।
श्रीमान। हजुर,
के हो नाम तपाईँको?
मेरो सनम याक्खा हो।
ए ल, अब दुईजनाले लिने हो कि एकजना लिने हो? ल हो, अनि हुन्छ ल है। यो 20,000 सुक्रानी लामा र जिम्बा लामाले दिनुभएको, के भन्न चाहनुहुन्छ उहाँलाई?
हुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, मलाई माया गरेर सहयोग गरिदिनु भयो, त्यही धन्यवाद भन्न चाहन्छु।
हजुर भनेर धन्यवाद दिन चाहन्छु। समीर सर हुनुहुन्छ, अलिकति थोरै यहीँको हुनुहुन्छ, उहाँलाई पनि यहाँको जानकारी थोरै केही छ भने म थोरै तपाईँलाई सुनाउँ, सुन्नुहोस् है समीर सरको। र समीर सरले नै 10,000 लिनुभएको छ, लिएर आउनुभएको छ। समीर सर नमस्ते।
हजुर नमस्ते।
यहाँ धरानमा अब तपाईँ यहीँको हो, तपाईँ एउटा चाहिँ युवा नेता पनि भनेर चिन्छ सबैले होइन। र विशेष गरी यो घर जलेको बारेमा त तपाईँलाई थाहा भइसक्यो, तपाईँ यहीँ हुनुहुन्थ्यो, हामीले भिडियो देख्दाखेरि तपाईँले के भयो जस्तो लाग्छ?
अब यो एक्ज्याक्ट चाहिँ यो दुईटा कारण चाहिँ हुनसक्छ भन्ने कुरा हो, कि ग्यास हो कि सर्ट के अरे यो भएको भन्ने, यो कि त सर्ट भएर नै यहाँ लाग्यो, त्यतिकै त आगो लागेन होइन। अब तर यही कुरा हो भन्ने कुरा यकिन छैन। अब सबै कुरा ध्वस्त भइसकेपछि थाहा पाइसकेपछि अब यो नै भयो भन्ने कुरा यकिन भएन। तर पनि के छ भन्दाखेरि अब उहाँहरूको यो अहिले यो अवस्थामा होइन, नेपालमा यस्तै छ, जागिर छैन, केही छैन होइन। बिचरा यहाँ हाम्रो भाइ सानो यसो टेम्पो चलाएर चाहिँ गुजारा गरिराखेको अवस्थामा होइन, अब यसो जोडजाम गरेको घर एकैचोटि ध्वस्त भयो होइन, अत्यन्तै दुःख लागेको छ हामीलाई पनि। अनि त्यही भएर चाहिँ हामीले स्वतन्त्र नागरिक समाज हामी धरानको तर्फबाट चाहिँ हाम्रो लीला बुढाथोकी सर यता आउनुहोस् त, उहाँ हाम्रो सर हुनुहुन्छ, धरान 17 निवासी होइन, हाम्रो स्वतन्त्र नागरिक समाजको उहाँ सचिव हुनुहुन्छ।
हजुर हजुर,
उहाँको एउटा चाहिँ नेतृत्वमा चाहिँ यो घरलाई निर्माण गर्नुपर्छ, हामी श्रमदान गरेर सहयोग गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा चाहिँ तयारी गरेका छौँ। अनि हामी सबैजना अब यो घरहरू बनाउँदा हामी यसो यहाँ श्रमदान गर्न पनि आउँछौँ होइन।
श्रमदान गर्दाखेरि मलाई पनि बोलाउनु नछुटाउनु।
हजुर अवश्य तपाईँहरूलाई पनि बोलाउँला होइन। र श्रमदान गरेर हामीले यहाँ चाहिँ घरलाई निर्माण गर्ने हो। र केही दाताहरूले सहयोग गर्नुभएको छ होइन, तपाईँले पनि सहयोग गरेर के ल्याइदिनु भएको छ होइन। यहाँ मैले पनि यहाँ 10,000 लिएर आएको छु होइन।
प्रायः सबै काममा कोही घरभित्रै भएर अब न केटाकेटी पनि स्कुल गएको थियो।
अझै यो सिलिन्डर चाहिँ पड्किँदाखेरि मात्रै आवाज आएपछि मान्छेले के को आवाज आयो भन्दै पछ्याउँदै आयो होला यहाँ घरमा।
एकैचोटि प्राय अब मान्छेले यो पड्केपछि चाहिँ निस्कियो घरदेखि बाहिर। अनि यहीँ हुनुहुने दिदीले भन्नुहुँदा चाहिँ अब पहिला चाहिँ राम्रै थियो, त्यस्तो केही थिएन, घरभित्र पसेर भरे बाहिर यसो गन्ध आएछ, निस्किँदाखेरि चाहिँ पुरा धुवा धुवा थियो अरे क्या घरमा चाहिँ। अनि त्यतिमा एक दुईजना भेला हुँदा हुँदा ग्यास पड्क्यो।
सकिसक्यो। फेरि यो टिन जलेपछि जल्नु नजान्ने रहेछ नि त। फेरि जलेपछि चाहिँ कि त पानीको ट्याङ्करै चाहियो होइन, नत्र भने त एकैछिनमै ध्वस्त हुनेछ नि त।
हजुर हजुर।
केमिकल हुन्छ होला त्योभित्र होइन। अनि मिना दिदी नमस्ते है, नमस्ते।
नमस्कार भाइ।
हजुर नमस्ते।
सर नमस्ते हजुर।
लो धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन। अलिकति यता आइदिनु ल।
यो मैले रकम पनि हस्तान्तरण गरेँ है।
ल हुन्छ,
यो हाम्रो चाहिँ युके निवासी चाहिँ हुनुहुन्छ हाम्रो सुशील गुरुङ, उहाँ चाहिँ पोखराको चाहिँ नेपाल चाहिँ पोखराको हुनुहुन्छ होइन। उहाँले चाहिँ यहाँ धरान 17 नम्बर वाडाका चाहिँ जो हुनुहुन्छ नि, उहाँलाई चाहिँ यो सहयोग गरिदिनुहोस् समीरजी, तपाईँको तर्फबाट त्यहाँ लगेर दिनुहोस् भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो मैले 10,000 रुपियाँ है हाम्रो सुशील गुरुङ सरको सहयोग युकेबाट आएको छ र उहाँले चाहिँ यो सहयोग पठाइदिनु भएको छ र यो सहयोग चाहिँ मैले उहाँहरूलाई हस्तान्तरण गरेँ।
हस् धन्यवाद छ उहाँलाई, एकदम धन्यवाद छ।
ल।
खाना कुरा सबै खरानी भयो, उहाँहरू 7 वर्षमा जिरोमा आयो एकदम। त्यो कारण सबैले हातेमालो गर्दै सहयोग गरौँ भन्ने खालको हेतुले तपाईँहरूले सहयोग गर्नुभयो, एकदम धन्यवाद छ। यो भिडियो सेयर सक्दो सेयर गर्नुहोला। नमस्ते।
सर नमस्ते हजुर।
ए हजुरले यहाँको जानकारी दिनुपर्दा के भन्नु पाउने भयो?
र यसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम तपाईँहरू नि यो ठाउँमा आइदिनु भयो, सर्वप्रथम तपाईँहरूलाई नि विशेष धन्यवाद हाम्रो समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। र यस्तो ठाउँमा कहिल्यै पनि हामीले नसोचेको ठाउँमा आइदिनु भयो र यो ठाउँमा बसोबास गर्ने जुन यो घरहरू यो यहाँ थियो, हाम्रो सनम याक्खा र सुषमा याक्खाको घर थियो। यो घर चाहिँ आज सानो खरानीको थोप्रोमा सीमित भएको छ र उहाँहरूको बस्ने ठाउँहरू पनि छैन। अहिले हजुरहरूले देखाइदिनु होला, तिरपाल बारेर बस्नु भएको छ। र हामीलाई चाहिँ विशेष गरी हामीलाई माया गरेर यो हामी डाँडाघोपावासीलाई माया गरेर र यो सुषमा याक्खा सनम याक्खालाई माया गरेर जे जति सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई धन्यवाद। र यसमा चाहिँ 5 इन्चे गाह्रो उठाएर एउटा चाहिँ 2 कोठे घर र एउटा किचन बनाउनको लागि हामी तयारी गर्दैछौँ। र विशेष गरी हामीले चाहिँ श्रमदानबाटै यो घर चाहिँ निर्माण गरिदिने भनेर हामीले तयारी गर्दैछौँ। र जे जति हामीलाई सहयोग नगद पैसाहरू आउँछ त्यो चाहिँ हामीले एकदम जटिल सामानहरू मात्रै खरिद गर्ने भन्दैछौँ। हिजो यो खानेपानी ट्याङ्की ल्याएको छ, यो बाँकी ल्याएको छ, यो चाहिँ मेरो नाममा मैले बाँकी हाम्रो सनम भाइले भन्नुभयो यो 10,000 भनेको छ फोनमै।
कतिमा ल्याउनु भएको छ?
अनि पहिले सनम बहिनीले चाहिँ 11,000मा ल्याउनु भएको थियो अरे, 11,500 कतिमा। अनि मैले फोन गरेँ, फोन गरेपछि तपाईँको लागि 10,000मा हामी दिन्छौँ, ट्याङ्की चाहिँ अहिले महँगो छ भन्नुभयो, ल त्यसो भए एउटा पठाइदिनुहोस् भनेर मेरै नाममा यहाँ ल्याइराखेको छ। र हामीले एकदम अति आवश्यकताको चिजहरू चाहिँ किन्ने र टिनहरू, इँटाहरू पनि अहिले हामीलाई 50वटा इँटा, 100वटा इँटा कोही दिने दाताहरू हुनुभयो भने पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ। र सिमेन्ट पनि 2 बोरा 3 बोरा जति सक्नुहुन्छ, बालुवा पनि 2 बोरा 3 बोरा 4 बोरा जति सक्नुहुन्छ उहाँहरूलाई सहयोग गरिदिनु लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। देश तथा
बनाउँदाखेरि चाहिँ श्रमदानले नै गर्ने,
बनाउँदाखेरि चाहिँ श्रमदानले नै गर्ने, कोही अब मिस्त्री अब लामो समयसम्म अब मिस्त्रीले भ्याउनु भएन भने एउटा मिस्त्री चाहिँ लगाउँ कि भन्ने हाम्रो अब त्यो चाहिँ छलफल भइरहेको छ। र यो जगको यो फाउन्डेसन, तलको फाउन्डेसन
हेड मिस्त्री चाहिँ एउटा लाउनै पर्यो नि त,
एउटा हेडमिस्त्री चाहिँ लाउनैको लागि हामी तयारी गर्दैछौँ। र यो जग चाहिँ तलको फाउन्डेसन चाहिँ हाम्रो सशस्त्र प्रहरी बढाएर गरिदिने भन्ने खालको कुराहरू पनि भइरहेको छ, सशस्त्रबाट आउँदै हुनुहुन्छ। यो चाहिँ विशेष गरी यहाँ चाहिँ होप धरानले विशेष गरी चाहिँ ठुलो पहल गरिराख्नु भएको छ। होप धरानका अध्यक्षज्यू र होप धरानलाई धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यहाँ चाहिँ हामीलाई चाहिँ होप धरानले पनि धेरै ठुलो सहयोग गरिराख्नु भएको छ यो भाइ बहिनीहरूको लागि। चामल, ओढ्ने, ओछ्याउने, डसना, सिरक सबै नि एकपल्ट चाहिँ सहयोग गर्नुभएको छ भनेदेखि बच्चाको लाउने लुगाहरू र उहाँहरूलाई लाउने लुगाहरू पनि उहाँहरूले उपलब्ध गराउनु भएको छ होइन। यसै गरी देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले यस्ता विपदको लागि चाहिँ एकदम उहाँहरूलाई चाहिँ साथ सहयोग थोरै भए पनि अहिले हाम्रो लागि धेरै हुन्छ, थोरै भए पनि साथ सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। र बिजुलीको मिटर डलेर ध्वस्त भएको छ, अस्ति बिजुली अफिससम्म गएँ, त्यहाँ चाहिँ मिल्यो भनेदेखि तपाईँहरूले फ्रीमा गराइदिनुहोस् भनेको सर्भिस चार्ज पनि उहाँ बिजुली अफिसबाट आएर जोडेको पनि 500 भन्दा बेसी रहेछ। त्यो चार्ज अनिवार्य तिर्नै पर्ने, बिजुली को मिटर अनिवार्य किन्नै पर्ने, त्यस्तो कुनै कोष रहेनछ। र नेपाल सरकारलाई र प्राधिकरणलाई म के भन्न चाहन्छु भनेदेखि यस्तो विपद घडीमा अति विपन्न वर्गहरूलाई चाहिँ सर्जीवन मुचुल्का उठाएर प्रमाण पुर्याएको खण्डमा फ्रीमा एउटा बिजुलीको मिटर चाहिँ जोड दिनको लागि अनुरोध गर्दछु जोसुकै नागरिकलाई पनि।
दिने व्यवस्था।
र खानेपानीको हो प्राकृतिक प्रकोप हो यो।
किनभने यो त प्राकृतिक के हो, यो के अरे जन्मै गरिब होइन नि त, पुरै एकातालमा खरानी चाहिँ अब प्राकृतिकले नै जलाएर नै जान्छ भने त अब त्यसमा के नै हाम्रो लाग्छ त, होइन र?
हजुर हजुर हो हजुर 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 त्यसमा पनि सर्भिस चार्ज 500 रुपियाँभन्दा बढी बढी लिनु हुँदो रहेछ, कमसेकम त्यो पनि छुट पाइनँ। अस्ति मैले हामी गएको थियौँ, यहाँ भाइलाई पनि लिएर म गएको थिएँ। पानीको मिटर चाहिँ खानेपानीबाट चाहिँ मेयरज्यूसँग स्वीकृति गराएर लिएर आउनुहोस् भन्नुभयो। मैले मिटर खानेपानीको मिटर खानेपानी अफिसमा कुरा गरेँ र मेयरज्यूसँग आइसकेपछि मेयरज्यूले क्विक डिसिजन गरेर उहाँले एउटा पानीको मिटर चाहिँ फ्रीमा लगेर त्यहाँ जोडिदिनु भनेर भन्नुभयो। पानीको मिटर हिजो हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई तथा हर्क साम्पाङज्यूले पानीको मिटर चाहिँ फ्रीमा जोड्नको लागि चाहिँ उहाँले चाहिँ ऊ दिनुभयो, चाहिँ सिफारिस गरिदिनु भयो।
मेयर हर्क साम्पाङले यता सुन्नु न, बिजुलीको यहाँ फ्री त अब ठुल्ठुलो उद्योगले मात्रै दिन्छ, अरबको त्यो उद्योग त्यो कहाँ तपाईँले कहाँ यस्तो गरिबले दिनु भने त यहाँ त नि सरकार त नि रुन्छ यहाँ।
होइन यो अनि एउटा 500 रुपियाँ पनि डिस्काउन्ट गराउन नसक्ने प्राधिकरण र यस्तो विपदको घडीलाई पनि मूल्याङ्कन गर्न नसक्ने एउटा प्राधिकरण, सर्भिस चार्ज पनि उहाँहरूलाई चाहिँ अनिवार्य तिर्नै पर्ने प्राधिकरण होइन।
यहाँ
यस्तो प्राधिकरण होइन कि जनताको प्राधिकरण हुनु पर्यो। र अहिले यो प्राधिकरणमा अरबौँ खरबौँ घोटालाहरू भइराखेको अवस्थामा भइराखेको छ।
घोटाला भन्दा सिधै भनौँ न, सिधै तपाईँको कम्पनी चलाइरहेको छ, त्यो कम्पनी चाहिँ तिर्नु हुँदैन बिल, किनभने उनीहरूसित तिर्नु हुँदैन, अरबौँको तिर्नु हुँदैन।
अनि
यहाँ 500को एउटा चाहिँ मिटर लाउँदाखेरि चाहिँ के हुन्छ, पुरा चार्ज लाग्ने। अब यो पनि अब खरानी घर डढेकोमा। अनि हेर्नुहोस् त हाम्रो नेपाल कति राम्रो नेपालमा हामी जन्मिएर चाहिँ हामी चाहिँ यो ठाउँमा आउँदैछौँ, सङ्घर्ष गर्दैछौँ भनेर त आफैले बुझ्नुपर्ने र जनताले नै हान्ने भोट त्यहीँ हो। त्यो भएर अलि अप्ठ्यारो होइन, फेरि विकास भएन भनेर उफ्रिने नै फेरि त्यही हो, फेरि उफार्ने पनि त्यही हो फेरि होइन। अब बुझ्दैन त जनताले, परिवर्तन त जनताले गर्नुपर्ने हो। तर हामी जनता अलिकति त्यस्तै छौँ र यस्तै भइरहेछ, गरिबी छ होइन, चपेटमा परिरहेछ र यस्ता चाहिँ हेर्नुपर्ने त्यो पनि भएको छैन। ल ठिकै छ, तपाईँको कुरा म यहाँसम्म राखेँ। मिना दिदी नमस्ते।
नमस्कार।
ल यहाँ हामी आयौँ डाँडा घोपामा होइन। तपाईँले यो घर जलेको त पहिला नै त्यो त अब सबै आगोले डढेर क्षति भएको कुरा हुन् होइन, प्राकृतिक कुरा हुन्, के भन्न चाहनुहुन्छ?
उहाँ लीला सरले पनि भनिराख्नु भएको, अनि त्यहाँ मेयर साहबको क्याम्पेनमा आउँदाखेरि चाहिँ होप धरानका निश्चल पलिखेको टिमले पनि सहयोग गरिरहेको चाहिँ जानकारी थियो मलाई चाहिँ होइन। अनि हामी चाहिँ यो सुम्निमा पारुहाङ साँझको आयव्यय सार्वजनिक गर्नुपर्छ भन्ने तयारीले गर्दाखेरि आउन पाइरहेका थिएनौँ। अब आज त्यो कार्यक्रम छ, त्यो पनि हतार हतार पनि भइरहेको छ होइन, तर पनि यहाँ चाहिँ जाउँ यस्तो ठाउँमा चाहिँ भन्ने भएर आएको हो। अब यस्तो हो कि घर चाहिँ घर त्यो हो जहाँ मन बस्छ भन्ने खालको एउटा भनाइ छ होइन। दिनभरि काम गर्ने गर्ने अनि राति चाहिँ बस्न चाहिँ आउने चाहिँ फेरि घरै हो। अब त्यो मन बस्ने घरै नभइसकेपछि चाहिँ अब जलिसकेपछि चाहिँ अब कहाँ बस्ने कहाँ बस्ने भइरहेको बेला होइन, यति बेला चाहिँ हामी जुटेनौँ भने चाहिँ मान्छे हुनुको अर्थ पनि हुँदैन।
जलिसकेपछि साथ र सहयोग गरेन भने
अनि मानव सेवा नै सबैभन्दा ठुलो सेवा हो होइन। त्यसैले सबैजनाले अघि अब जिम्बा लामा भन्नुभयो होइन, शुक्रानी लामा भन्नुभयो, उहाँहरूले चाहिँ मेयर साम्पाङको अन्य अभियानमा पनि सघाइराख्नु भएको छ, जस्तै मौनता क्षेत्रमा सघाउनु भयो, अनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सघाउनु भयो, सबैमा सघाइराख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सनम र सुषमाको घर पनि बनिनुपर्छ भनेर उहाँहरूले पनि सहयोग पठाउनु भएको छ। उहाँहरूप्रति पनि आभार व्यक्त गर्दछौँ। अनि यसै गरी हाम्रो समीर भाइको तर्फबाट चाहिँ पोखराको सुशील गुरुङले पनि उहाँहरूलाई 10,000 सहयोग गर्नुभएको छ।
पोखरा सुशील गुरुङ।
र यस्तै उहाँहरू जस्तै महान दाता अरू कोही हुनुहुन्छ भने चाहिँ म मिना सिंहको मार्फतबाट अथवा लीला बुढाथोकीको मार्फतबाट होइन, हामी टिम छौँ समीरको, देवेन्द्रको तर्फबाट,
कसैले सहयोग
कसैलाई माध्यम बनाएर तपाईँहरूले चाहिँ भाइ र बहिनीको लागि सहयोग गर्न सक्नुहुन्छ। हामी अपिल गर्छौँ होइन, तपाईँहरूले गर्न चाहनु भएको सहयोग हामी चाहिँ एकदमै राम्ररी पारदर्शी हिसाबले सार्वजनिक गर्नेछौँ। अब उहाँहरूको केही छैन भन्ने कुरा त खरानी भन्ने बित्तिकै ए उसको त खरानी उठ्यो रे नि भनेपछि खरानी बाहेक केही छैन। त्यसमा तपाईँले जस्तो खालको जिन्सी अनि आर्थिक सहयोग हुन्छ, अघि लीला सरले सबै भनिसक्नु भएको छ, मैले दोहोऱ्याइनँ। सबै प्रकारको आवश्यकता परेको छ। त्यसैले तपाईँलाई के सहयोग गर्नु मन लाग्छ तपाईँले सहयोग गर्नुहोला भनेर हामी सामूहिक रूपमा उहाँहरूको भोइस हाम्रो भोइस एउटै हो होइन, आवाज एउटै हो, सबैलाई सहयोगको अपिल गर्छौँ।
दर्शकवृन्द, जिम्बा लामा र सुक्रानी लामाले चाहिँ शिवशक्ति मन्दिरमा पनि एकैसाथमा चाहिँ त्यो चाहिँ मैले नै अगाडि बढाएको मन्दिर हो। उहाँले 22,000 को चाहिँ इँटा किनिदिनु भन्नुभएको थियो। मैले 22,000को इँटा नि किनेर उहाँलाई बिल पनि पठाइसकेको छु उहाँहरूको म्यासेज बक्समा। र उहाँलाई चाहिँ शिवशक्ति मन्दिरमा नि 22,000 गर्नुभएकोमा हृदयबाट धन्यवाद छ जिम्बा लामा र सुक्रानी लामा दिदीलाई। र समीर सर भन्दा नि थोरै कति यहाँ सहयोग आइसक्यो बहिनी?
यहाँनिर सहयोग चामलहरू अनि ओढ्ने ओछाउने अनि अलिअलि पैसाहरू।
आउँदैछ सहयोग अलिअलि।
हजुर हजुर।
अन्त्यमा समीर सरको केही छ कि विचार?
अब यति भन्न चाहन्छु, हामी यो घर जसरी जति सक्दो यो चाँडोभन्दा चाँडो होइन यो निर्माण गरेर उहाँहरूलाई हस्तान्तरण गर्न सकौँ होइन। त्यसको लागि तपाईँहरू संस्थागत रूपमा व्यक्तिगत रूपमा कोही सहयोग गर्न चाहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई मानव धर्म नै सबैभन्दा ठुलो धर्म भन्छ, मानव कल्याण भन्छ नि त होइन। मान्छेले मान्छेको कल्याण गर्नु पर्यो नि त सबभन्दा ठुलो होइन। यहाँ हाम्रो लीला सरले भन्नुहुन्छ धेरै ठुला ठुला हामी दान दक्षिणा गर्छौँ होइन। यस्ता ठाउँमा पनि गऱ्यो भने यो ठुलो झन् ठुलो दान दक्षिणा हो होइन। यो प्राकृतिक उयोमा हो, कसैले चाहेर भएको होइन होइन।
यो प्राकृतिक।
यो परिस्थितिमा सबैले एउटा चाहिँ नि सहयोगको हात तपाईँहरूले फिजाउनुहोस्। धेरै गर्नुपर्छ भन्ने छैन, जति सकेको सहयोग गर्नुहोस् होइन। त्यस थोरै थोरै सहयोगले नै सबै उहाँहरूलाई पुरा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले त्यो मन चाहिँ होइन खोलेर तपाईँलाई सहयोगको म अपिल गर्न चाहन्छु।